24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.
दर्शकवृन्द नमस्कार। स्वास्थ्य सन्देश बोकेको कार्यक्रम हेल्थ स्टेसनमा यहाँलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, समयको माग अनुसार हामीले हाम्रो जीवनलाई परिवर्तन गर्न धेरैभन्दा धेरै मेहनत गर्छौँ, धेरैभन्दा धेरै परिश्रम गर्छौँ अनि परिश्रम अनुसारको फल पनि पाउँछौँ। हाम्रो समाजको अथवा हाम्रो देशको परिवेश नै यस्तै छ दर्शकवृन्द। हाम्रो स्वास्थ्यको लागि हामी अनभिज्ञ नै छौँ। हाम्रो स्वास्थ्यमा यदि कुनै रोग लाग्यो अथवा त्यो रोगको लक्षण हामीलाई थाहा भएन भने त्यस्तो कुराहरूमा हामी अनभिज्ञ नै छौँ। दर्शकवृन्द, हाम्रो चलन चल्ती पनि यस्तै छ। जबसम्म हाम्रो शरीरमा कुनै समस्या आउँदैन, जबसम्म हाम्रो शरीरमा कुनै रोग देखा पर्दैन, हामी विशेषज्ञको त के अस्पतालको ढोका पनि ढकढकाउन जाँदैनौँ। यो हाम्रो बाध्यता अथवा चलन चल्तीको कुरा हो। आज हामीले दीर्घकालीन रोगको विषयमा स्वास्थ्य चर्चा दिने कोसिस गरिरहेका छौँ र आज हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै अथवा स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ फिजिसियन तथा थाइरोइड रोग विशेषज्ञ डाक्टर महेश दाहाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
नमस्ते।
स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
हजुर।
अहिले हाम्रो परिवेशमा अथवा हाम्रो देशमा हैन दीर्घकालीन रोगहरू विभिन्न हुने गर्छ डाक्टर साहब, हैन? अब त्यो मध्येमा पनि आफआफ्नै छुट्टै छुट्टै रोगहरू हुन्छन्, विभिन्न विशेषज्ञहरू हुनुहुन्छ, आफ्नै तरिकाले लागिरहनु भएको छ, हैन? अहिलेको अवस्था अथवा हाम्रो देशको अवस्थामा दीर्घकालीन विभिन्न रोगहरू त छँदैछन्, हैन? आज त्यो मध्येमा पनि हामी थाइरोइड रोगको बारेमा कुरा गर्दैछौँ। कस्तो अवस्था छ अहिले थाइरोइड रोगको?
यो अहिलेलाई भन्नुपर्दाखेरि चाहिँ के हो भने हाम्रो नेपाली समाजमा चाहिँ थाइरोइड प्रतिको जनचेतना पहिलाको तुलनामा अलिकति बढेको भेट्छौँ र पहिलाभन्दा अहिलेको सर्वसाधारण जनतामा पनि यो सूचनाको माध्यमले चाहिँ उहाँहरू पहिलाको तुलनामा छिटछिटो अब डाक्टरको माझ आएर जचाउने, परामर्श लिने र सञ्चार माध्यमले पनि यसलाई अलिकति सहज बनाइदिएको कारणले उहाँहरूलाई लामो क्रोनिक लामो धेरै समय भएको भन्दा पनि सुरुवाती समयमै हामीले भेटेको अहिले धेरै बिरामीहरू चाहिँ अहिले हामी माझ आउनु भएको छ।
हजुर हजुर। थाइरोइड रोगलाई हामी सहयात्री रोग भन्ने कि नभन्ने अथवा रोग नै भन्ने कि नभन्ने, के छ यसमा?
थाइरोइडलाई त रोग भन्न मिल्दैन। थाइरोइड भनेको त घाँटीमा हुने एउटा ग्रन्थि हो जसले चाहिँ हाम्रो अब हार्मोनहरू सेक्रेट गरेर हाम्रो जिउको मेटाबोलिजम जुन चाहिँ काम गर्ने क्षमता हुन्छ, जुन बढ्ने अथवा जुन अङ्गलाई हाम्रो यसो सर्वसाधारण बुझाइमा चाहिँ हामीले थाइरोइडलाई चाहिँ अब क्याप्टेन ग्ल्यान्ड भनेर पनि बुझ्न सकिन्छ। त्यो ग्ल्यान्डले चाहिँ अब प्रत्येक अरू अङ्गहरूलाई चाहिँ आदेश दिएर खटाउने काम गर्छ, काम गर्न खटाउने काम, अराउने काम गर्छ। र यसको अब थाइरोइड हार्मोनले उत्पादन गर्ने हार्मोनहरूको कमीले र हार्मोन र बेसी भएर दुइटै कन्डिसनमा थाइरोइडको रोग लाग्छ। त्यो हार्मोन सर्टेन रेन्ज हुन्छ तपाईँको नर्मल भ्यालु भनेर, त्यो भ्यालु भित्र भयो भने त्यो रोग मानिँदैन, त्योभन्दा माथि भएको पनि तल भएको पनि रोगमध्ये नै पर्छ।
हजुर, जस्तो अब यसको लक्षणहरू पनि हामीले थाहा पाउन सक्छौँ होला। सुरुको अवस्थाको लक्षणहरूले हामीले थाहा पायौँ भने त तुरुन्तै उपचार लिन सजिलो भयो, होइन? आफै पनि केही जान्ने बुझ्ने भयौँ भने त्यसलाई अलिकति समस्याबाट अलिकति समाधानपट्टि लाग्ने पनि हामी गर्न सक्छौँ। यसको लक्षण के छ डाक्टर साहब?
लक्षण चाहिँ जस्तै थाइरोइडको दुईटा रोगमध्ये एउटा उत्पादन हार्मोनको उत्पादन बढी भएको कन्डिसनमा हुने लक्षणहरू र हार्मोनको उत्पादन कम भएको कन्डिसनमा हुने लक्षणहरू बेग्ला बेग्लै हुन्छन्। हार्मोनको रोगमा यदि हार्मोनको लेभल बेसी भएको छ भने त्यहाँ चाहिँ जस्तै दुब्लो पातलो हुने, छिटो थाक्ने, तपाईँलाई खलखली पसिना आउने, डायरिया जस्तो झाडा लागिरहने, कपालहरू धेरै झर्ने, महिनावारीमा गडबड हुने र वेट धेरै नबढ्ने त्यस्ता लक्षणहरू देखिन्छन् भने अब त्यही थाइरोइडकै रोग जुनमा चाहिँ उत्पादन हार्मोनको उत्पादन कम भएको छ भने चाहिँ त्यहाँ चाहिँ मान्छेहरू सुन्निने, तपाईँलाई कपाल झर्ने, महिनावारीमा गडबड हुने, छिटो थाक्ने, धेरै निन्द्रा लाग्ने, कति लामो कन्डिसनबाट उहाँहरू डिप्रेसनमा पनि गएको केसहरू पनि भेटिया छ र कति मिसडायग्नोस भएको केसहरूमा चाहिँ उहाँहरूको हार्मोन बेसी भएको कन्डिसनमा चाहिँ जस्तै जन्डिसहरू लिएर आउनु भएको, पहेँलोपन त्यसरी आउनु भएको भेटेको छु।
हजुर, यहाँले भन्नुभयो जस्तो थाइरोइडको पनि हार्मोन कम अथवा बढी हुँदाखेरि पनि दुई पार्टाले नै समस्या हुने भयो होइन। जस्तो अब कुन एजलाई बढी यो समस्या भइरहेको छ, जस्तो दुई थरीको यहाँले बताइसक्नु भएको छ, बढी अहिलेको जेनेरेसनमा चाहिँ हार्मोन कम भएको अवस्थाले थाइरोइडको समस्या अथवा बढी भएको कुन भेट्नु भएको छ अहिले?
यो हाम्रो नेपाल र बाहिरको परिवेशमा पनि हामीले हेर्दाखेरि धेरै जस्तो चाहिँ हार्मोन कम भएकै अवस्थाको बिरामीहरू धेरै भेटिन्छन्। त्यो पनि विशेष गरी पुरुषहरूको तुलनामा महिलाहरूमा धेरै 6 देखि 8%ले बेसी छ पुरुषको तुलनामा। र त्यो पनि जुन महिलाहरू धेरै जस्तो गर्भधारण गर्न सक्ने क्षमता भएको हुन्छ उहाँहरूमा चाहिँ यो रोगको लक्षण बुढो एज र यङ एजभन्दा त्यो एजका बिरामीहरू चाहिँ धेरै
भेटिन्छन्। जस्तो प्रेग्नेन्सीको पनि कुरा आयो होइन, जस्तो गर्भवती महिलालाई थाइरोइड हुँदाखेरि अथवा कस्तो प्रेग्नेन्सीको टाइममा देखा पर्ने हो अथवा पहिला नै थाइरोइड छ भने प्रेग्नेन्सी हुनलाई समस्या हुन्छ कि हुँदैन, के छ त?
यो चाहिँ के छ भने महिलाहरू आफै पनि महिला हुनुमै पनि एउटा थाइरोइड रोगको रिस्क फ्याक्टरभित्र पर्नुहुन्छ उहाँहरू महिला आफै हुन। त्यो मध्ये पनि उहाँहरू त्यो रिप्रोडक्टिभ एजको महिला हुनु त्यो पनि एउटा रिस्क फ्याक्टर हो। त्यो मध्ये पनि के छ भने यदि रिप्रोडक्टिभ एजको महिला जो चाहिँ उहाँहरू गर्भवती कन्सिभ गरिरहनु भएको छ र आमा बन्न चाहनुहुन्छ, उहाँहरूमा चाहिँ जस्तै अटो इम्युन डिजिजहरू अरू पनि हुने चान्स बेसी भएको कारणले त्यो थाइरोइडको पनि दुईवटा, जस्तै ग्रेभ्स डिजिज भन्नुहुन्छ, अर्को हासिमोटो थाइरोइडाइटिस भन्नुहुन्छ, त्यो पनि अटो इम्युन डिजिजकै एउटा पार्ट हो। त्यही भएर उहाँहरूलाई चाहिँ यो अटो इम्युन डिजिज जुनै पनि रिप्रोडक्टिभ एज का महिलाहरूमा बढी हुने कारणले थाइरोइडको पनि त्यो रोग चाहिँ यो समूहको महिलामा चाहिँ बेसी देखिएको छ।
बच्चालाई चाहिँ सर्ने सम्भावना कतिको हुन्छ अथवा बच्चालाई पनि देखा पर्ने सम्भावना पछि कतिको हुन्छ?
बच्चाहरूलाई चाहिँ कस्तो छ भने आमा गर्भवती भएको बेला हार्मोनको लेभलमा तलमाथि भएको छ भने त्यो लेभल त्यो समस्या चाहिँ बच्चाहरूमा पनि देखिन सक्छ। जस्तै बच्चाको विकास यदि आमालाई हार्मोनको लेभल कम, जस्तै हाइपोथाइरोइडिजम भएको कन्डिसनमा चाहिँ के हुन्छ भने बच्चाको राम्रोसँग विकास पनि नहुन सक्ने सम्भावना छ र त्यही कारणले गरेर बच्चालाई पछि गएर थाइरोइडको समस्याहरू देखिने चान्स छ, किनकि उसको आमालाई भएको कारणले ऊ रिस्क फ्याक्टरभित्र पर्छ भने अर्को आमाको पाठेघरभित्र भएको बेला हार्मोनको लेभल राम्रोसँग सञ्चार नभएको कारणले उहाँको थाइरोइडको डेभलपमेन्ट चाहिँ राम्रो नभएको हुन सक्छ।
भनेपछि यसलाई हामीले वंशाणु रोग अथवा वंशाणु समस्या पनि भन्न मिल्छ कि?
वंशानुगत त्यो तरिकाले पनि हेर्न मिल्छ, किनकि आमामा भएको कारणले बच्चामा सर्ने चान्स छ।
हजुर हजुर। जस्तो थाइरोइड भइसकेपछि रिस्क फ्याक्टरहरू के के छन् डाक्टर साहब?
यो चाहिँ धेरै जस्तो के छ भने एज आफै रिस्क फ्याक्टर हो, त्यो एउटा रिप्रोडक्टिभ एजका महिलाहरूमा बढी हुने र जसको अटोइम्युन डिजिज जो रोगको प्रति रक्षात्मक क्षमता त्यो हाम्रो जिउमा प्रत्येक मानिसको जिउमा हुन्छ, त्यो चाहिँ आफ्नै जिउले आफ्नै जिउलाई को अङ्गलाई चाहिँ आफ्नो होइन भनेर चिन्न थाल्यो भने त्यो सम्बन्धी चाहिँ जति एज बढ्दै जान्छ त्यो चाहिँ हुने चान्स धेरै हुन्छ। त्यस्तो एजमा चाहिँ जस्तो मेल र फिमेलमा चाहिँ पछि ओल्ड एजमा चाहिँ टेन्डेन्सी चाहिँ पहिला रिप्रोडक्टिभ एजमा चाहिँ फिमेलमा धेरै छ भने पछि गएर मेल र फिमेलको प्रपोर्सन चाहिँ लगभग लगभग उस्तै हुन्छ। अर्को चाहिँ जसले धुम्रपान गर्नुहुन्छ, धुम्रपान गर्नेहरूमा चाहिँ एउटा केमिकल हुन्छ थायोसाइनाइड भन्ने, त्यसले चाहिँ एन्टिथाइरोइड हार्मोनको जस्तो काम गर्छ र हार्मोनको लेभल उसले घटाइदिन्छ र पछि गएर हाइपोथाइरोइडिजम स्टेट जन्म को डेभलप गर्ने चान्स बेसी हुन्छ। अर्को चाहिँ जस्तै कसैलाई फ्यामिली हिस्ट्रीमा थाइरोइडको समस्या छ भने उहाँहरूमा देखिने चान्स उहाँको नजिकको नातेदारमा देखिने चान्स बेसी हुन्छ। त्यसै गरी अर्को चाहिँ जसको थाइरोइडको अपरेसन गरेको छ अथवा घाँटी सम्बन्धीको अपरेसन गरेको छ, राम्रोसँग ह्यान्डल नगरेको कारणले अथवा अपरेसनकै साइड इफेक्टको कारणले पनि हाइपोथाइरोइडिजमको स्टेज देखिन सक्छ। अर्को के पनि हुन्छ भने कसैले रेडियो आयोडिन एक्सपोजर धेरै भएको छ अथवा न्युक्लियर एक्सपोजर भएको, युक्रेनमा एउटा चाइनोबाइल न्युक्लियर एक्सप्लोजन हुँदाखेरि पछाडि चाहिँ त्यो एरियाको पपुलेसनमा थाइरोइडको समस्या बेसी देखिएको थियो। यस्तै जापानमा पनि त्यो हुँदाखेरि त्यो टाइमको बिरामीहरू थाइरोइडको रोगीहरू बेसी देखिनु भएको थियो। अनि अर्को चाहिँ के छ भने तपाईँलाई हामीमा आयोडिनको मात्रा जुन चाहिँ हामी समुद्री खानेकुराहरू यदि धेरै खान्छौँ भने चाहिँ आयोडिनको मात्रा धेरै भएको खानाहरूले चाहिँ अटोइम्युन डिजिजहरूलाई इन्ड्युस गर्ने जस्तो हुने चान्स बढाइदिने चान्स बेसी हुन्छ। अब थाइरोइड मध्येकै दुईटा ग्रेभ्स डिजिज र हासिमोटो थाइरोइडाइटिस जुन चाहिँ हाम्रो पपुलेसनमा चाहिँ धेरै हामीले भेट्छौँ, त्यो पनि अब आयोडिन एक्सेस इन्टेक गर्नुभएको छ भने उहाँहरूलाई हुने चान्स चाहिँ अटोइम्युन डिजिज धेरै छ। यसै गरी अरू चाहिँ के छ भने जस्तै चुरोट त भइहाल्यो, एज भइहाल्यो, फिमेल भइहाल्यो, अनि अरू चाहिँ के छ भने जस्तै धेरै लामो समयसम्म स्ट्रेस लिनुभएको छ, फिजिकली मेन्टली छ भने पनि उहाँहरूमा चाहिँ थाइरोइडको समस्या देखिन सक्छ।
यी चाहिँ रिस्क फ्याक्टरका कुराहरू भए। र हाम्रो मानसिकतामा के छ भने अब मानव शरीरमा विभिन्न अब दीर्घकालीन रोग, विभिन्न रोग अरू रोगहरू पनि लाग्छ होइन, तर दीर्घकालीन रोग मध्येमा पनि बढी अलिकति सुगर भइसकेको बिरामीलाई चाहिँ थाइरोइड भइहाल्छ भन्ने एउटा मानसिकता अथवा कन्सेप्ट लिएर हामी बसिरहेका छौँ। कतिको सत्य हो यो?
यो चाहिँ म कसरी हेर्छु भने तपाईँले भन्नुभएको कति कन्डिसन मलाई जायज लाग्छ र हो पनि, हामीले देखेका पनि छौँ थाइरोइड र थाइरोइडको समस्या र सुगरको समस्या सँगै लिएर बसेका धेरै बिरामीहरू। यो कसरी हेरिन्छ भने टाइप 1 डायबिटिज जुनलाई चाहिँ सुरुमा इन्सुलिन चाहिन्छ र थाइरोइडमा पनि हासिमोटो थाइरोइडाइटिस अथवा ग्रेभ्स डिजिज, त्यो दुइटै कन्डिसन चाहिँ अटोइम्युन डिजिज अन्तर्गतै पर्छ, टाइप 1 डायबिटिज र हासिमोटो थाइरोइडाइटिस र ग्रेभ्स डिजिज। त्यही कारणले एउटा अटोइम्युन डिजिज भएको बिरामीमा अर्को पनि रोग देखा पर्न सम्भावना धेरै छ, प्रबल छ। अर्को कुरो चाहिँ कोही बिरामीमा हाइपरथाइरोइडिजम भएको छ भने के हुन सक्छ भने उहाँको इन्सुलिनको मात्रा चाहिँ त्यति नपुग्ने हुनसक्छ, किन उहाँहरूको मेटाबोलिजम फास्ट हुन्छ र लङ टर्ममा चाहिँ उहाँलाई सुगरको समस्याहरू देखिने चान्स धेरै हुन्छ।
हजुर हजुर डाक्टर साहब, थाइरोइड भएको अथवा थाइरोइड समस्या लिएर जो कोही व्यक्ति बसेकोलाई चाहिँ त्यो फिजिकललाई जस्तो अरू रोगहरूले आक्रमण गर्ने छिटो प्रविधि अथवा छिटोभन्दा छिटो अरू रोगहरूले आक्रमण गर्न सक्छ कि सक्दैन?
यो चाहिँ के हुन्छ भने जस्तै मेटाबोलिजम कम भएको जुन हाइपोथाइरोइडिजम जुन हाम्रो समाजमा धेरै छ, उहाँहरूमा चाहिँ के हुन्छ भने उहाँहरूको लक्षण र उहाँको यो रोग लागिसकेपछि उहाँहरूको फिजिकल फिटनेस चाहिँ अलिकति कम हुन्छ। जस्तै जाँगर हुँदैन उहाँमा रोगसँग लड्ने क्षमता पनि अलिकति घट्या हुन्छ, एक्लो टोलाएर बस्ने समस्याहरू देखिन सक्छ। र कति केसमा चाहिँ के हुन्छ भने हाइपरथाइरोइडिजम जुन चाहिँ हार्मोनको लेभल बेसी भएको हुन्छ, उहाँहरूको चाहिँ के हुन्छ भने मेटाबोलिजम हाई भएको कारणले उहाँको जस्तै मुटु सम्बन्धीको रोगहरू जस्तै मुटुको धड्कन बेसी हुने अथवा एट्रियल फिब्रिलेसन भन्छन् त्यस्तो कन्डिसनहरू देखिने, थाइरोइडले गरेर हुने मुटु रोग, यो चाहिँ हामीले अब मुटुको रोग भनेर छुट्टै ट्रिट गर्नको सट्टा थाइरोइडको उपचार राम्रोसँग गऱ्यो भने त्यो मुटुमा समस्या देखिँदैन। अर्को जस्तै जन्डिसहरू भनौँ, के हुन्छ भने हाइपरथाइरोइडिजम भएको कन्डिसनमा उहाँको लिभरमा अक्सिजनको डिमान्ड बेसी हुन्छ तर सप्लाई कम भएको कारणले हाम्रो लिभरको सेलहरू चाहिँ राम्रोसँग अक्सिजन नभएको कारणले हाम्रो रगतमा अथवा हाम्रो छाला चाहिँ पहेँलो भएर देखिन्छ। त्यो चाहिँ थाइरोइडको उपचार हामीले नियमित गर्यो भने त्यो बिस्तारै हराउँदै जान्छ।
हजुर हजुर। कुनै एज फ्याक्टर छ बढी यो एजलाई चाहिँ थाइरोइडको समस्या भएको छ, बढी एज कुन आउनुहुन्छ?
यो चाहिँ धेरै जस्तो हाम्रोमा चाहिँ फिमेल विशेष गरी 20 देखि 40 इयर्सका हामीले दैनिक जीवनमा चाहिँ धेरै देखिएका छौँ।
जस्तो हजुरले अघि बिचमा पनि कुरा गर्नुभएको थियो, जस्तो थाइरोइडको पनि शल्यक्रियाको कुरा आइरहेको थियो होइन। जस्तो सुरुको अवस्थामा हामीले कसरी उपचार लिन सक्छौँ, यदि त्यो उपचार राम्रो भएन भने हामी शल्यक्रियामा जाने हो कि, अथवा उपचार कसैलाई उपचार नै गर्न नमिल्ने अवस्थामा चाहिँ शल्यक्रियामा जाने हो कि, कस्तो के छ सुरुको अवस्था के छ उपचारको लागि?
यो चाहिँ कसरी भन्नुपर्छ भने मैले जस्तै हाइपोथाइरोइडिजम जुन चाहिँ हार्मोन लेभल कम भएको, त्यसको उपचार भनेको चाहिँ तपाईँको आफ्नो डक्टरले हार्मोनको लेभल सब्सटिच्युट गर्ने, नपुगेको हार्मोनलाई दिने, त्यसमा शल्यक्रिया गरिरहनु पर्दैन।
परेन।
जुन लेभल जुन बिरामीहरूमा चाहिँ थाइरोइडको हार्मोन धेरै हुन्छ उहाँहरूमा चाहिँ तिनवटा अप्सन हुन्छ। एउटा औषधि खाने अप्सन हुन्छ, एउटा अलि महँगो पर्ने रेडियो आयोडिन थेरापी गर्न मिल्छ, अर्को चाहिँ अब तेस्रो केहीले पनि भएन भने अथवा थाइरोइडको साइज ठुलो छ, उहाँ गर्भवती हुन चाहनुहुन्छ 6 महिनाभित्रमा र थाइरोइडको क्यान्सरहरू सस्पेक्ट गरिया छ भने चाहिँ सर्जरी पनि अल्टरनेट हो।
हजुर। हजुर।
तर यो चाहिँ कुन बिरामीलाई के गर्ने त्यो चाहिँ आफ्नै डक्टरले परामर्शपछि मात्र बिरामी र डक्टरको बिच समन्वय भइसकेपछि बेस्ट के हो त्यो पछाडि मात्र डिसाइड हुन्छ।
हजुर हजुर। हजुर। जस्तो यसको मेडिसिन अथवा औषधि, यसको उपचार अथवा यसको शल्यक्रिया अलिकति अरू रोगभन्दा अलिकति महँगै छ भन्ने पनि सुनिन्छ, कतिको सत्य हो डाक्टर साहब यो?
यो चाहिँ जस्तै हार्मोन लेभल कम भएको कन्डिसनमा त तपाईँलाई रिप्लेस गर्ने हो, त्यो औषधि महँगो छैन, सर्वसाधारण जनताले सजिलै पनि एफोर्ड गर्न सक्नुहुन्छ।
हजुर। अफोर्ड गर्न सक्नुहुन्छ।
तर अब हार्मोन लेभल बढी भएको कन्डिसनमा केले हो भनेर त्यो जाँच गर्न रगतको जाँच भयो, अब परी आयो भने तपाईँलाई अल्ट्रासाउन्डहरू पनि गर्नुपर्छ र एफएनएसी गरेर पनि जाँच्नुपर्छ, जुन मासुको अलिकति स्याम्पल लिएर गरिने जाँच हो।
हजुर।
त्यो गरिसकेर कन्फर्म भइसकेको केसमा चाहिँ अब के रोग हो त्यो अनुसार के गर्ने भन्ने हुन्छ। जस्तै सुरुको अवस्थामा हामीले हार्मोन लेभल बेसी भएको खण्डमा चाहिँ हामीले के गर्छौँ भने सकेसम्म उहाँ गर्भवती हुन चाहनु भइरहेको छैन 6 महिनामा र अरू अपरेसन गर्न उहाँले एफोर्ड गर्न सक्नुहुन्न अथवा त्यो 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 ठाउँमा उहाँ एक्सेस छैन भने चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने उहाँले औषधिमै राख्न सक्छौँ केही समयपछि।
हजुर। हजुर।
अनि त्यो पछि चाहिँ हामीले उहाँलाई जस्तै रेडियो आयोडिनको लागि चाहिँ हामी जस्तै गर्भवती हुन चाहने 6 महिनाभित्रमा छ भने उहाँको लागि बेस्ट चोइस होइन, त्यो चाहिँ होइन।
हजुर हजुर।
अनि अर्को चाहिँ के छ भने तपाईँलाई सर्जरीको लागि चाहिँ थाइरोइड साइज ठुलो हुनु पर्यो, 80 ग्रामभन्दा ठुलो मानिएको छ अहिलेसम्म।
हजुर।
तर त्यति भइकन पनि अब सर्जिकल पार्टमा पनि त्यो नजिकै उहाँले एफोर्ड गर्न सक्ने हुनु पर्यो। हाइली स्किल थाइरोइड सर्जनको उपलब्धता छ कि छैन त्यो पनि विचार गर्नु पर्यो, किन अङ्ग सानो भए पनि थाइरोइडले जिउभित्रको भूमिका चाहिँ उसको ठुलो हुन्छ।
हजुर। हजुर हजुर। ठुलो हुन्छ। जस्तो एउटा शल्यक्रियाकै कुरा गर्दैछ हामी होइन, एउटा थाइरोइड भइसकेको बिरामीलाई अथवा त्यो समस्या भइसकेको बिरामीलाई चाहिँ शल्यक्रिया गरिसकेपछि, थाइरोइडको शल्यक्रिया भइसकेपछि दोहोरिने सम्भावना कतिको छ त?
दोहोरिने सम्भावना उहाँमा त्यही समस्याले त नहुन सक्छ।
नहुन सक्छ। हजुर।
थाइरोइडको शल्यक्रिया दुई खालको छ, एउटा पुरै ग्ल्यान्डलाई नै हटाइदिने र अर्को केही रूपमा राख्ने र केहीलाई चाहिँ हटाइदिने। अब जुन रूपमा पुरै ग्ल्यान्ड हटाउनु पर्ने खालको शल्यक्रिया छ त्यसमा चाहिँ हामीले पहिला जुन कारणले हार्मोनको लेभल बढी भएको अथवा कुनै क्यान्सरहरूको कारणले भएको कन्डिसन छ भने चाहिँ अब अङ्गले उत्पादन गर्न छोड्छ, अङ्ग नभएपछि त्यो त्यसको रिप्लेसमेन्टमा हामीले सधैँभरि उहाँलाई दीर्घकालीन रूपमा औषधि खुवाइरहनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
अनि अर्को चाहिँ यदि अब पार्सियल भनेको केही मात्रामा मात्र हटाइएको छ भने रगतको जाँचको पछि हामीले जस्तै खुवाउनु पर्ने कि नपर्ने उहाँलाई कन्टिन्युस मोनिटरमा राख्छौँ।
हजुर हजुर। हजुर हजुर।
धेरै बिरामीलाई पर्दैन पनि, कतिलाई चाहिँ पर्छ।
भनेपछि एउटा थाइरोइड भइसकेपछि शल्यक्रिया गरिन्छ, शल्यक्रिया गरिसकेपछि पनि त औषधि त खुवाइराख्नुपर्ने अवस्था रहेछ होइन?
हजुर,
जस्तो अब कसैलाई पर्यो कसैलाई परेन पनि यहाँले बताउनु भयो, यो पहिला नै हामीले फाइन्ड आउट गर्न त सक्दैनौँ कि के छ यसो बिरामीले थाहा पाउन सक्छ कि सक्दैन?
त्यो चाहिँ हामीले अपरेसन गर्नुभन्दा पहिला नै के को अपरेसन र कसरी गर्ने भनेर बिरामीलाई परामर्श दिएको हुन्छौँ।
पहिल्यै भनिसकेको हुन्छ।
जस्तै त्यो भनेको उहाँको एक्टिभिटी लेभल धेरै छ, थाइरोइडको उत्पादन धेरै भएको छ भने चाहिँ उहाँलाई अब पार्सियल हाफ मात्र सर्जरी गर्ने हो कि फुल गर्ने हो, उहाँसँग नै आफ्नो डक्टर र बिरामीको बिच परामर्श हुन्छ।
हजुर। हजुर।
त्यही अनुसार बिरामीलाई सुरुमै पनि थाहा हुन्छ।
हजुर। भनेपछि पहिले काउन्सिलिङमै बिरामीलाई थाहा भइसकेको हुन्छ।
हजुर हजुर।
डाक्टर साहब, रोगहरू विभिन्न छन् र विशेषज्ञ पनि अहिलेको अवस्थालाई हेर्ने हो भने प्रत्येक रोगको भनौँ विशेषज्ञ बढिरहनु भएको छ। तर थाइरोइडकै लागि अलिकति दीर्घकालीन रोगकै लागि चाहिँ हामीले अलिकति विशेषज्ञ कम भएको अनुभव पनि गरेका छौँ। थाइरोइडको कतिको पर्याप्त पुग्छ हाम्रो देशको परिवेशलाई हेर्ने हो भने थाइरोइडको बिरामी जति यहाँहरूले हेरिरहनु भएको छ नि, विशेषज्ञको कमीको छ अथवा पुगेको छ, के छ यहाँको अनुभवले के बताउँछ?
मलाई लाग्छ अहिले त विशेषज्ञहरू पनि अब प्रत्येक वर्ष बढिरहनु भएको छ। आजभन्दा 5-6 वर्ष अगाडिको समयलाई हेर्ने हो भने हामीमा थाइरोइड रोगकै विशेषज्ञ भनेर कोही पनि हुनुहुन्न थियो, तर अहिले प्रत्येक वर्ष नयाँ नयाँ उत्पादनहरू आइरहनु भएको छ। उहाँहरूले पनि अब राजधानीमा मात्र केन्द्रित भएर काम गर्न छोडेर बाहिरका सहरहरू र गाउँभित्र पनि गएर काम गर्न थाल्नु भएको छ। यो चाहिँ के भयो भने हाम्रो पहिला थाइरोइड हार्मोनको लेभल जुन चाहिँ हामीलाई औषधि दिन डाक्टरहरूलाई पनि सहायक सिद्ध हुन्छ, त्यो चाहिँ पहिला हाम्रो नेपालमा दैनिक रूपमा नहुने अथवा भारत पठाउनु पर्ने कारणले पनि र चेतनाको कमीले गर्दाखेरि पनि बिरामीहरूलाई यो थाइरोइड रोगको बारेमा बुझाउन गाह्रो र उहाँहरूको बुझाइ पनि केही रूपमा ठिक र केही रूपमा बेठिक जस्तो सुनिन्थ्यो। अहिलेको समयमा चाहिँ डाक्टरहरूको सङ्ख्या बढेको छ, तर बिरामीको चाप त्यसको तुलनामा धेरै नै बेसी छ।
पहिलाको अवस्था हैन, जस्तो अब हजुरले भर्खरै स्टडी गरेर आउनुभयो, जस्तो थाइरोइडकै विशेषज्ञ भएर आउनुभयो, त्यो बेलाको अवस्था अनि अहिलेको जुन अवस्था छ नि, कतिको बढेको अनुभव गर्न सक्नुहुन्छ यहाँले थाइरोइड समस्या?
यो चाहिँ मलाई चाहिँ समस्या बढेको भन्दा पनि जनचेतना बढेका कारणले बिरामीहरू हामी कहाँ पहुँच धेरै भएको र हाम्रो सञ्चार माध्यमले पनि धेरै काम गरेको छ। हजुर, कन्सियस, उहाँहरू हेल्थ कन्सियस पनि पहिलाको तुलनामा धेरै भएको छ र हाम्रो यो अहिलेको जिन्दगी अलिकति स्ट्रेसफुल कन्डिसनले पनि थाइरोइड समस्याहरू भित्र्याउने चान्स अलिकति बेसी भएको कारणले रोग पनि बढेको हो। तर बिरामीमा जनचेतना बढीका भएको कारणले उहाँहरू कतिले त आफैले जचाइवरी आउन थाल्नु भएको छ।
हजुर हजुर, आफै नै केही आफूलाई पनि
हजुर उहाँहरूलाई अब थाइरोइडको बारेमा उहाँहरूले त्यसको लक्षणहरू पढ्नुहुन्छ, एउटा दुईटा मिल्यो भने जचाउनुहुन्छ र आउँदाखेरि धेरैमा देखिया पनि छ। त्यो त राम्रो कुरा हो, किनकि रोग सुरुकै अवस्थामा फेला पारिन्छ र बिरामीले रोग ढिलो पत्ता लाएर हुने जुन चाहिँ अरूको नकारात्मक प्रभावहरू छ त्योबाट छिटै बस्नुहुन्छ।
भनेपछि सकारात्मक सोच नै बढी हुन थालेको छ। हजुरकोमा अब दीर्घकालीन रोगलाई जिन्दगीभर नै औषधि खानुपर्ने अवस्था भयो होइन, कहिलेकाहीँ हामी बिरामी भएर औषधि प्रयोग गर्दाखेरि त हामीलाई अलिकति झन्झटपन पैदा हुन्छ होइन। जस्तो अब थाइरोइड भनेपछि त यहाँले अघि पनि सुरुमा भनिसक्नु भएको छ, जीवनकै सहयात्री रोग र औषधि सधैँ नै खानु पर्यो। झिझो मान्ने बिरामीहरू कतिको भेट्नु भएको छ? म किन औषधि खाँदिनँ, यत्रो लामो समयसम्म म किन खाने, अलिकति हुन्छ नि काउन्सिलिङ गर्न अप्ठ्यारो, त्यस्तो बिरामी कतिको भेट्नु भएको छ?
त्यस्तो बिरामीहरू आउनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो काउन्सिलिङ राम्रो गर्न सक्यो भने, किन यो औषधि अरू जस्तो अरू दीर्घकालीन रोगको जस्तो महँगो छैन, त्यही कारणले उहाँहरूलाई राम्रोसँग काउन्सिलिङ भयो भने उहाँहरूले स्टार्ट गर्नुहुन्छ र उहाँहरू मेरो विचारमा सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर हजुर, भनेपछि काउन्सिलिङले नै उहाँहरूलाई सजिलो हुने भयो। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रम हेरेर पनि थाइरोइडको बारेमा धेरै नै ज्ञान भइसकेको छ, धेरैले बुझ्नु पनि भयो होला होइन। जस्तो अब समस्या लिएर डढाइरहेको अवस्था हुनसक्छ होइन, भर्खरै सुरुको अवस्था पनि हुनसक्छ अथवा उपचारमै पछि हामी जाउँला नि त भन्ने पनि बिरामीहरू हुन सक्नुहुन्छ होइन। कस्तो खालको सन्देश दिन चाहनुहुन्छ यहाँ?
थाइरोइड रोगीहरू प्रत्येक वर्ष अब हामी कहाँ आउनेको सङ्ख्या बढिरहेको छ। यो चाहिँ के हो भने राम्रो पक्ष पनि हो, उहाँमा संसारको सहायताले उहाँलाई राम्रो सन्देश दिएर पहिल्यै रोग पत्ता लगाउनु पर्ने देखिएको खण्ड पनि त्यो एउटा राम्रो पक्ष हो। अर्को पक्ष चाहिँ के हो भने उहाँहरूले जस्तो धुम्रपान भयो, उहाँले धुम्रपान भयो अनि केही कुराहरू बार्नुभयो, जस्तै आफ्नो हेल्थलाई स्ट्रेस फ्री राख्नुभयो र पोस्ट मेनोपिजल पिरियड अथवा प्रिमेनोपोज जुन चाहिँ गर्भावस्थाको अवस्था छ त्यो पिरियडलाई चाहिँ उहाँले अलिकति राम्रोसँग, जस्तै जुन रोग हुनसक्छ त्यसको जाँचहरू आफ्नो डाक्टरको परामर्शमा गर्नुभयो भने रोग छिटो पत्ता लाग्छ। अब औषधि नियमित खाएर ठिक हुने रोगहरूलाई अब त्यो झिझो मान्नु हुँदैन, आफ्नो डाक्टरको परामर्श राम्रोसँग लिनुभयो भने यो रोग राम्रोसँग कन्ट्रोल हुन्छ र योबाट हुने नकारात्मक प्रभावहरूबाट छिटै बचिन्छ।
हस् डाक्टर साहब, यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो। म कार्यक्रम युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म पनि धन्यवाद दिन्छु हाम्रो हिमालयन टेलिभिजन र हजुरलाई।
हस्, धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, हामीले अघिल्ला एपिसोडहरूमा लाग्ने रोगहरूको बारेमा विभिन्न जानकारी दिइसकेका छौँ। कतिपय यस्ता रोग हुन्छन् हाम्रो प्रिभेन्सनबाट निको बनायौँ, कति यस्ता रोग हुन्छन् उपचार पश्चात निको बनायौँ, कति यस्ता रोग हुन्छन् जुन शल्यक्रियाबाट निको बनाउने रोगहरू हुन्छन्। आज हामीले दीर्घकालीन रोगको बारेमा कुरा गऱ्यौँ। विशेषज्ञले बताए अनुसार रिस्क फ्याक्टरहरू पनि धेरै छन् यस्ता रोगहरूको बारेमा। हामीले सुरुकै अवस्थामै हामी सजग भयौँ र रोग लागिसकेपछि पनि नडराइकन विशेषज्ञको सल्लाह अनुसार मान्यौँ भने यी यस्ता रोगहरूबाट हामी अरू रोगको शिकार बन्न सक्दैनौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, यहाँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आइएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.